यो सङ्क्रमणको जुन एउटा तथ्याङ्क अहिले आइरहेको छ त्यो निरन्तर रूपमा उकालो लाग्ने अवस्था सिर्जना भएमा हामीले चाहिँ स्कुलको बारेमा चाहिँ खोल्ने कि नखोल्ने भनेर एक प्रकारले बहस या पुनर्विचार चाहिँ गर्नुपर्ने अवस्था चाहिँ मैले देख्दछु।
बालबालिकाको व्यवहारसम्ममा, शिक्षक कर्मचारीको व्यवहारसम्ममा परिवर्तन ल्याउन सके चाहिँ निर्बाध रूपमा अहिले सञ्चालन भए जसै गरी नै विद्यालयहरू अगाडि सञ्चालन हुने देखिन्छ।
बालबालिका अब स्वाभाविकले अलिकति चञ्चल हुन्छ, उहाँहरू चाहिँ अध्ययन को समय बाहेक अरू बेलामा खेल्न मन पराउने हुनसक्छ। अब यद्यपि अब त्यहाँका जो कर्मचारी अथवा शिक्षकहरूले चाहिँ त्यो बारेमा उहाँहरूलाई सजग बनाएको पनि हुनसक्छ, तर पनि उहाँहरूको जुन एउटा जुन स्वभाव छ त्यो चाहिँ अलिकति बढी खेल्ने उफ्रिने भएको हुनाले चाहिँ साथीभाइसँग रमाउने भएको हुनाले त्यो बेलामा सङ्क्रमणहरू सर्न सक्ने सम्भावना हुन्छ। यसरी हेर्दाखेरि चाहिँ एउटा शैक्षिक संस्था चाहिँ धेरै बालबालिकाहरू जम्मा हुने भएको हुनाले चाहिँ कतै त्यो त्यहीँभित्र फैलिने र त्यसपछि चाहिँ आफ्नो जुन परिवारमा लगेर अथवा सङ्क्रमण त्यहाँ पुर्याएर चाहिँ अरू थप परिवारलाई चाहिँ सङ्क्रमण गराउने हो कि भन्ने एउटा चिन्ता अब विशेष गरेर चाहिँ अब हामीले स्वास्थ्यकर्मी भएको नाताले गर्नुपर्ने हुन्छ। सबैजनाको अब स्कुलसम्म आएर आफ्नो परिवारले घर पुर्याउन नसक्ने अवस्थामा जस्तै अब कलेजहरूकोमा त तपाईँ हामीले देख्छौँ बाहिर उनीहरू साथी साथी नै यो पढाइ सकिसकेपछि सँगै घर गएर देख्छौँ। भलै यो स्कुल अथवा कलेजमा अलिकति व्यवस्थापन कडा गरिए तापनि यदि के गरी चाहिँ बाहिर सँगै निक्लिँदा बाहिर त अब त्यहाँ कसैले हेर्ने कुरा पनि भएन, त्यहाँ शिक्षक हुने कुरा भएन र त्यहाँ कुनै त्यस्तो नियम पालना गर्नुपर्छ भन्ने छैन। त्यो बेलामा पनि यदि कोही साथी सङ्क्रमित रहेछ भन्यो भने अर्को साथीलाई सार्न सक्ने सम्भावना रहन्छ विद्यार्थीलाई, र त्यो विद्यार्थीले चाहिँ आफ्नो परिवारसम्म र यसरी चाहिँ समुदायमा थप फैलिन सक्ने सम्भावना रहन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक महिना वैकल्पिक शिक्षण विधिबाट पढाउन आग्रह गरेको कुरा पनि सुन्न आएको छ। तर विद्यालय शिक्षामा वैकल्पिक शिक्षण विधिको प्रभावकारिताका विषयमा हामीले सजग हुनैपर्छ र यसको प्रभावकारितालाई हेर्दा चाहिँ जुन रूपमा अहिले भौतिक उपस्थितिमा विद्यालयहरू सञ्चालन भइरहेका छन् त्यसै अनुरूप नै हुन सके न्यूनतम सिकाइ उपलब्धिको सुनिश्चितता गर्न सकिने र त्यसै गरी यो शैक्षिक क्षेत्र सत्रलाई खेर जान नदिइकन समापन गर्न सकिने र अर्को शैक्षिक सत्रको थालनी गर्न सकिने कुरा हुन्छ। तर यसो भन्दै गर्दा स्वास्थ्य सुरक्षाको मापदण्ड चाहिँ प्रमुख दायित्वभित्र पर्छ हाम्रो र स्वास्थ्य सुरक्षाको मापदण्डलाई अक्षरशः पालना गर्ने गरी विद्यालयले चाहिँ बालबालिकाको व्यवहारसम्ममा, शिक्षक कर्मचारीको व्यवहारसम्ममा परिवर्तन ल्याउन सके चाहिँ निर्बाध रूपमा अहिले सञ्चालन भए जसै गरी नै विद्यालयहरू अगाडि सञ्चालन हुने देखिन्छ।